भइहाल्यो। सकिगयो नि, सानो थियो अघि।
टायर भेटेको।
पड्किन्छ है।
चाहिँ धरान पेट्रोल पम्पनेरि माथि सिरनको पेट्रोल पम्पमा बाइकमा कुद्दा कुद्दै आगो लागि भएर देख्न सक्नुहुन्छ यस्तो भइरहेछ है। यो चाहिँ अलिकति तातो यो 150 पल्सर गाडीमा आगो लाग्ने भएको छ। आफै लागेको, कुदिरहेको ठाउँमा आफसे आफ लागेको। यहाँको सबैजनाले भएर निभाउनु खोज्दा पनि यो ननिभेको अवस्था। र यो गाडी हेर्दा हेर्दै सखापै भइसकेको छ। तपाईँको अस्तो पन्ध्र जस्तो मात्रै भइसकिसक्यो। ठुलो धमाका भएको थियो। यो बेला चाहिँ मैले देखाउँ तपाईँको भर्खरै मात्रै एउटा टायर पऱ्यो ब्लास्ट भएको छ। यो गाडी चाहिँ जलेर नष्टै भएको छ। ल धरान के पेट्रोल भन्छ यसलाई त, पेट्रोल पम्पभन्दा केही मुनितिर मोडमा आयो साथीहरू। गाडी लडेको पनि छैन, राखेको ठाउँमा बलेको बले ननस्टप सुकिने अवस्थामा छ है। हेर्न सक्नुहुन्छ ट्राफिक सरहरू पनि आइपुग्नु भएको छ अहिले है।
कतिखेर? होइन नि, तपाईँले मलाई 5 मिनट अगाडि फोन आएको, तपाईँ आइसक्यो। मलाई 5 मिनट अगाडि फोन आएको। ठिक यस्तो यो अब हामी आएर पनि हुने केही होइन, हुने कुरा भइसक्यो।
ल सकिने अवस्थामा पुग्यो,
खत्तम भयो नि।
देख्न सक्नुहुन्छ है साथीहरू गाडीको हालत। पेट्रोल अझै नै बल्ने क्रममै छ।
यहाँ आउँदै थिएँ अगाडि अगाडि साथीहरू।
तेल चाहिँ एकदमै धेरै हालेको रहेछ क्या गाडीमा नि,
फुल हो नि ट्याङ्की,
त्यही त अहिलेसम्म बलिरहेछ। यो माथि टाउकोमा
बाइक हो यो चाहिँ।
यत्रो भइसक्यो नि त्यत्रो।
अब त पड्किसक्यो,
कुन बाइक हो यो? पल्सर हो।
भयो के यो
कुद्दा कुद्दै आगो लागेको अरे हौ।
कुदा कुदै लाग्यो,
कुद्दा कुद्दै होइन नि, कहाँ
चुरोट सुरोट त खानु भएको छैन?
कहाँ कुद्दै गएको।
हप्ता अगाडि हिँडेको मान्छे उफ्रा दिएर उफ्रा त्यता
नै धरान भयो होला।
यहीँ धरान भयो त। होइन, त्यो तेल लिक भएछ कि, अनि तल त्यो तातिराखेको बेला त्यही त्यो लिक भएकोबाट तातिएर सक्यो।
त्यो स्पार्कमा भेट्यो।
तातो भयो तेल
स्याउलाले मऱ्यो भने त्यो चेपमा कसरी हान्नु त?
त्यही त।
फायर पनि छैन, कपडा सुतीको कपडा पनि छैन।
तेल चाहिँ बन्द गर्नुपर्थ्यो नि तत्कालीन।
के त्यहाँ आगो माथि माथि भइसक्यो।
त्यो
अनि
तेल बन्द गरेको मात्रै बाहिरी बाहिरी मात्रै बल्थ्यो क्या।
कहाँ आइपुग्यो थाहा पाउनु भयो
हेलो हेलो,
ल पल्सर बाइक
ए यहाँनिर कता हुनुहुन्छ तपाईँ?
कुद्दा कुद्दै आगो लाग्यो।
ए यहीँ अलिकति माथि त्यो फुस्रे जाने ठाडो बाटो छेउमा हो त बढीको।
फुस्रे होइन, शिव धनकुटा जाने भन्नु।
यो वेलकम कर्नरको ठ्याक्कै वेलकमको तल्लीभन्दा अलिक
फेरि फुस्रे भने
यो कुद्दा कुद्दै नै तपाईँको त्यो के अरे तेल लिक भयो, तेल लिक भएर त्यो तातिएकोमा त्यही भएर सकियो त्यति।
तलतिरपट्टि डर अब।
हजुर।
ओए झन्डै गाडी भेट्थ्यो यार।
हजुर।
अब यस्तो भयो क्या,
सायद
अब चाहिँ पड्किने डर हुँदैन।
अब पड्किने डर हुँदैन। त्यो केले तान्नु हो? यतातिर लडाइदिएको भए अलि हुन्थ्यो होला।
ट्याङ्कीमा तेल धेरै रहेछ।
त्यो छेउमा अब को जाने फेरि।
हतुवागढी हिँडेको फुल ट्याङ्की भयो क्या।
त्यही त हतुवागढी भनेपछि त धेरै
फुल माथि पुग्ने गरेर
एउटा घोचो खोजौँ न।
टाढो नि।
कहाँ त्यो झन् पर्दैन, डर हुन्छ।
के
त अब
कता यता लेकमा हुँदै जानुहुन्थ्यो
लेकुवाबाट जान्छ पारी पारी।
अब हतुवागढी हिँडेको बाइक फुल ट्याङ्की
हतुवागढी भनेको।
भोलि पूजा गर्नुलाई।
बडो विडम्बना।
साथीहरू बाइक चाहिँ अस्ति पन्चरमा परिणत भयो।